दर्शकवृन्द, राष्ट्रिय गौरवको सिँचाइ आयोजनाको निमित्त, एउटा गौरवशाली सिँचाइ आयोजनाको निमित्त चीनबाट एउटा अत्याधुनिक सुरुङ खन्ने मेसिन देशमा भित्रिसकेको छ। मेसिन भित्रियो, त्यो भित्रिनै कति बेर लाग्यो। अब भित्रिसकेपछि त्यो कहाँ थन्किरहने हो त्यो थाहा छैन। त्यो थन्किसकेपछि बिस्तारै खिया लाएर बिस्तारै बुढो हुन्छ त्यो मेसिन, अनि त्यसको उपयोग त्यो मेसिनै खुस्किने बेलामा हुन्छ। अनि त्यो खुस्किन लागेको मेसिनले गौरवशाली योजना कसरी पुरा होला, म एकदमै त्रसित छु। या फेरि सामान चिनबाट आएको, माइन्ड it, okay. हामीले चिनबाट प्लेन पनि धेरै पटक ल्याएको, अनि चिनमा चाहिँ त्यो प्लेन मजाले उठ्छ, नेपाल ल्याउने बित्तिकै किन ठास्स परेर बस्ने हो त्यो प्लेन, कुरै बुझ्दिनँ। हुन त प्लेनको आफ्नै काण्ड छ, यसमा म भित्र जान चाहदिनँ। उड्दा उड्दै चक्का गायब, त्यो प्लेनभित्र मुसा कसरी छिर्या म कुरै बुझ्न सक्दिनँ है। सो खैर, मेसिन भित्रेको छ, त्यो मेसिनको सदुपयोग होस् भन्ने म चाहन्छु, सबै चाहन्छ, गर्नुहोस् न प्लिज है। दर्शकवृन्द, चितवनमा यो डेङ्गुबाट बच्नको निमित्त लामखुट्टेको लार्भा र प्युपा मार्ने पुरै अभियान तीव्र रूपले चालु भएको छ। लार्भा र प्युपा कसरी मार्ने भन्दा यसरी त होला नि। यस्तो अभियान धेरै पटक चालु भइसकेको छ, तर अहिले पनि डेङ्गु आएर डेङ्गु भइरहेको अवस्था छ। त्यसकारण यो डेङ्गुलाई हामी कसरी निर्मूल पार्न सक्छौँ भनेर हामी सोचिरहेका छौँ र त्यही सोच अनुरूप नै लार्भा र प्युपा मार्ने अभियान त चलेको छ, तर त्यो अभियानले कहिले सार्थकता पाउँछ हेरौँ। लार्भा र प्युपा यसरी चाहिँ नमार्नु होला प्लिज है। दर्शकवृन्द, अब पूर्व सांसदहरूले तलब, भत्ता, गाडी, सेवा सबै पाउने लमसम निदो भएको छ। यस्तो कुरामा चाहिँ सहमति हुन्छ, मलाई थाहा छ। यस्तो कुरामा कसैले विरोध गर्दैन, सहमति हुन्छ। अनि मलाई एकदम रिस उठेर आउँछ मेरो पिताजीप्रति। Yes, I seriously don't like dad when I think of politics. बेकारमा गएर प्याथोलोजीमा काम गर्नुपर्ने, अहिले नेता भइदिए भए कस्तो हुन्थ्यो, म कस्तो हुन्थेँ। एक त काम गर्नै नपर्ने अनि नगरेको कामको पनि पैसा पाइने, त्योभन्दा राम्रो जब के होला। म पनि सोचिरहेको छु, टिभी छोडिदियो क्या हो, हुँदैन। फेरि politics is not a cup of everyone, so that's not my cup of tea. No, म कसरी पोलिटिसियनमा जानु सक्दिनँ, प्लिज। तपाईँहरूलाई नै बधाई, तर त्यो तलब खाने बेलामा यसो विचार पुऱ्याउनु होला। त्यो हुम्ला जुम्ला कर्णाली कता कताका गरिब नेपालीहरूले खान नपाएका पैसा हो त्यो है। तपाईँहरू चाहिँ खाएर पचाउनु खोजिरहनु भएको छ। खैर, विचार गर्नुहोस्। दर्शकवृन्द, दसैँ आइसकेको छ, यस, र यो दसैँको मौसममा, माहौलमा हामीलाई मनपर्ने मासु, खसी, कुखुरा सबै भारतबाट भित्र्याइँदैछ, नपुगेर रे। यो न्युज कसले लेखेको, म उहाँलाई हार्दिक सलाम गर्न चाहन्छु। खालि खसी मात्रै भित्रिने हो, हाम्रो देशमा भित्रिने सबै चिज विदेशबाटै आउँछ, पक्का कुरा हो, हर चिज विदेशबाटै आउँछ। हामी लक्ष्मी माताको पूजा गर्छौँ, ए भगवान् लक्ष्मी पैसा ल्याइदेऊ भनेर पूजा गर्छौँ, तर त्यो पूजा गर्दाखेरि चढाउने अबिर पनि विदेशबाटै आउँछ, केसरी पनि विदेशबाटै आउँछ, माला पनि विदेशबाटै आउँछ, लक्ष्मी माता पनि यहाँ होइन विदेशतिरै बढी जानुहुन्छ। त्यसकारण मित्र, खसी मात्रै होइन, सबै चिज विदेशबाटै आउँछ।